देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक, हैन, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ।
नेपालको अस्थिरताको मुख्य स्रोत भनेकै काङ्ग्रेस एमाले हो। यदि यो व्यवस्थाको नाइके यो काङ्ग्रेस एमालेलाई हामीले तह नलाउँदासम्म जनताको पूर्ण मुक्ति हुनेवाला छैन।
स्रोत साधन सम्पन्न भएर पनि भिखारीमा बदल्ने यो देशका शासकहरू, विगतमा सामन्तहरूले आएर आज दलालहरूले नेपाली जनताको खुन पसिना लुटेर चुसेर मोजमस्तीमा उडाएर हामीले पाइ पाइ तिरेको करलाई आफ्नो निजी जीवनको निम्ति उपभोग गरेर उडाएर जसरी जनतालाई कङ्गालतिर धकेलेका छन्, जसरी देशलाई चाहिँ परनिर्भर बनाएका छन्, हामी त्यस्ता मान्छेहरू होइनौँ।
तपाईहरुले इमान्दारी साथ तपाईहरुले ठाउँ छोड्नुपर्छ, होइन भने क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी उभारले त्यो तिमीहरूले ओगटेको ठाउँलाई हामी बटारेर पठाउँछौँ।
नेतृत्व गर्ने हुती नभएका नेताहरूलाई देशको जिम्मा लगाउँदाखेरि जनताले धेरै दुःख पायो। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई तोड्ने हाम्रो चाहिँ चाहना छ, हामी तोड्छौँ। एक दिन हाम्रो चाहना के छ भने नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, नेपालले विदेशबाट ऋण मागेर खाने होइन, गरिब देशहरूलाई सहयोग गर्ने देश बनाउने हाम्रो चाहिँ चाहना छ। नेपाली जनताले विश्वास गरे भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैनन्। एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने चाहना नेकपासँग छ। यो कुरा हामी देशभरि चाहिँ भन्न चाहन्छौँ। यो त भर्खर सुरु मात्रै हो। बारुदको बीचबाट जन्मेका मान्छे हामी ढुङ्गामा पनि फुल्न सक्छौँ। हेर्नुहोस्, हामी छहरा पहरामा उभिन सक्छौँ के यो देशलाई हामी चाहिँ उभ्याउन सक्छौँ, हामीसँग त्यो मनोबल छ।
मेरो अनुरोध कमरेड विप्रजी र उहाँको टिमलाई कि यो नेतृत्वको प्लिज म हात जोडेर बिन्ती गर्छु, यो देशको नेतृत्व लिइदिनुहोस्। हामी 77 जिल्लामा खट्छौँ, हामीलाई पार्टीको आर्थिक सहयोग पनि चाहिँदैन, जे जस्तो अवस्थामा खट्छौँ हामी खट्छौँ।
पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म एउटा एकताको लहर अहिले सुरु भएको छ। हामी एकताकै रूप के अरे एउटा अभियान बनाएर कार्यक्रम अगाडि बढाएका छैनौँ। हामी प्रशिक्षणमा भाग लिन गएका हौँ, तर चाहिँ हरेक प्रशिक्षणमा प्रशिक्षणभन्दा अगाडि सयौँजना वरिष्ठ कमरेडहरू, आन्दोलनमा ठुल्ठुला योगदान गरेका कमरेडहरू र अहिले कलेजहरूमा, हाई स्कुलमा 10+2 मा पढिरहेका युवाहरू, श्रमिकहरू, मजदुरहरू, किसानहरू, महिलाहरू सबै एकताबद्ध भइरहेको हामीले पाएका छौँ। एकदमै हामी सबै उत्साहित पनि छौँ र यसले के देखाउँछ भने नेपालमा एउटा शक्तिशाली, एउटा क्रान्तिकारी केन्द्रको आवश्यकता छ, कम्युनिस्ट पार्टीको आवश्यकता छ र एउटा विश्वासिलो भरपर्दो देशलाई निकास दिने शक्तिको आवश्यकता छ र नेपाली जनताले त्यसको खोजी अपेक्षा गरिरहेका छन् भन्ने कुरा हामीले राम्रोसँग देख्छौँ। जो कुरा यहाँ कमरेड हाम्रो विष्णु शिवाकोटी, जो हाम्रो नेपाल राष्ट्रिय यातायात व्यवसायी सर्वोच्च महासङ्घ भनेर हामीले सुन्यौँ, अनि त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँको चाहिँ उपाध्यक्षको रूपमा यहाँ कमरेड विक्रम सापकोटा हुनुहुन्छ। उहाँहरूसहित हाम्रो थुप्रै युवा साथीहरू र श्रमिक साथीहरू यहाँ सहभागी बन्नुभएको छ। यो कुरा देशभरि एउटा चाहिँ लहरको रूपमा गइरहेको छ र त्यो क्रममा हामीले आज जोडेका छौँ। यसमा म सबभन्दा पहिले यो अभियानमा जसरी हामी देशैभरि सहभागी बनिरहेका छौँ र आज उपत्यकामा विशेष ढङ्गले सयौँजना कमरेडहरू, स्थापित कमरेडहरू, त्यो एकदम विष्णु कमरेडले राख्नुभएको सही कुरा हो। यहाँ कुनै तपाईँको सानो लोभ लालचले हामी एकताबद्ध भइरहेका छैनौँ। हामी सबैको दिमागमा नेपाल छ, नेपाल देशको एउटा चाहिँ भविष्य छ, नेपाली जनताप्रतिको एउटा दायित्व र चिन्ता छ। त्यसले हामीलाई एकताबद्ध गर्दै लगेको छ। आज जसरी हामी सब यहाँ यो हलमा, यो सिद्धिचरण हलमा चाहिँ एकताबद्ध भएका छौँ, म सबै कमरेडहरू, विष्णु कमरेडदेखि हाम्रो चाहिँ विक्रम कमरेड र यहाँ सहभागी बन्ने सबै कमरेडहरूलाई पार्टीको तर्फबाट म एउटा भव्य हार्दिक स्वागत गर्न चाहन्छु। दोस्रो कुरा कि यहाँ जो अपेक्षा कमरेड विष्णुले राख्नु पनि भयो, हामीलाई काम गर्न दियोस्, होइन, हामी चाहिँ नेपालभरि गर्छौँ अथवा एउटा उदात्त भावको साथ मान्छे कहिलेकाहीँ व्यक्त हुन्छ, सधैँ मान्छेको यो बानी पनि आउँदैन, सधैँ मान्छेको चाहिँ आवाज बुलन्द पनि हुन सक्दैन, परिस्थितिले एकदमै थिच्छ पनि। तर आज विष्णु कमरेड यहाँ बोलिरहँदाखेरि उहाँसँग मेरो पहिला कुरा पनि भएको छ संक्षिप्तमा, तर यसरी चाहिँ हाम्रो कुरा हुन पाएको थिएन। र जसरी उहाँले आफ्ना विषयहरू एकदम उदात्त भावका साथ यहाँ व्यक्त गर्नुभएको छ। सायद धेरै खुसीका क्षणमध्येमा आज हामी सबैको र उहाँको लागि प्रवेश गर्ने कमरेडको लागि एउटा अनि उदात्त एउटा खुसीको क्षण जस्तो अनुभूति भएको छ। र उहाँले जे कुरा यहाँ अपेक्षा राख्नुभएको छ या तपाईँको उहाँले चाहिँ अपेक्षा भाव व्यक्त गर्नुभएको छ, म यहाँबाट पुरा विश्वासका साथ होइन कमरेडलाई आश्वस्त पार्न चाहन्छु। नेकपा भनेको हामीले धेरै हन्डर ठक्कर खाएर होइन निर्माण गरेको पार्टी हो। हामीले पूर्वाग्रहको पनि एउटा हद पूर्वाग्रह खपेर आएका मान्छे हौँ। हामी उपेक्षा पनि धेरै उपेक्षाहरू खपेका आएका मान्छे हौँ होइन। विभिन्न घगडान नेताहरूका विभिन्न खालका टिप्पणीहरू, उपहासहरू झेलेर आएका मान्छेहरू हामी। नेपाली जनताको मन मस्तिष्कलाई एकदमै नजिकबाट छामेर उठेका मान्छे हौँ हामी। हेर्नुहोस् न, हामी रगतको आहाल, आँसुको पोखरी र बन्दुकको एउटा गर्जनबाट बढेका मान्छे पनि हौँ हामीहरू। हेर्नुहोस् न, हामी सबै चिजहरू नेपालमा धेरै चिजको अनुभव गरेर आएका छौँ र हामीले एउटा यस्तो पार्टी बनाउन चाहेका छौँ जहाँ जनताले होइन आफ्ना भावनाहरू दबाउनु नपरोस्, आफ्ना आकाङ्क्षाहरू होइन आकाङ्क्षाहरू बन्द गर्नु नपरोस्, बोल्ने कुराहरू चाहिँ मान्छे हिचकिचाउनु नपरोस्, श्रमिकहरूले आफ्नो जीवनको निर्माण गर्ने अभियानमा चाहिँ कतै पनि अल्झिनु नपरोस्, हिचकिचाउनु नपरोस्। सबै क्षेत्रका व्यवसायी साथीहरू एउटा उच्च मनोभावनाका साथ सहभागी बन्न पाउन्। हाम्रो चाहना त्यस्तो पार्टी बनाउने छ जहाँ सबै क्षमताहरूको सदुपयोग हुन सकोस्, जहाँ सबै मान्छेहरूले राष्ट्र निर्माणमा योगदान गर्न सकुन्, क्षमता अनुसारको भूमिका पाउन सकुन्। नयाँ आउँदै गरेको पुस्ताले पनि एउटा परसम्मको दूर भविष्यसम्मको आफ्नो एउटा जीवन देख्न पाओस्। हामी यो टाइपले सोच्ने मान्छे हौँ। त्यसैले तपाईँहरूलाई हामी विश्वस्त पार्न चाहन्छौँ, तपाईँ मजाले होइन खुल्ला भएर, बन्धन मुक्त भएर सोच्नुहोस्, काम गर्नुहोस्। नेकपाले कहिले पनि एक इन्च पनि पूर्वाग्रह पनि राख्ने छैन, सङ्कीर्णता पनि राख्ने छैन, भेदभाव पनि गर्ने छैन। एउटा सहयोद्धा अनन्य कमरेडको रूपमा चाहिँ तपाईँहरू सबैलाई सँगै लिएर जानेछ भन्ने म विश्वास तपाईँहरूको बिचमा राख्न चाहन्छु कमरेडहरू। अब अर्को कुरा छ कि यहाँ तपाईँको चाहिँ पत्रकार बन्धुहरूको जिज्ञासाहरू पनि पक्कै छन् कि हेर्नुहोस्, हामी जहाँनिर देश अहिले आइपुगेको छ हामी सबैले हेरिरहेका छौँ। सबभन्दा ठुलो समस्या नेपालको राजनीतिमा देखा परेको छ, राजनीति जनतातिर फर्किएन। राजनीति आन्दोलनको बेलासम्म, सङ्घर्षको बेलासम्म जनतासँग फर्क्यो, तर निर्माणको बेलामा जनतालाई साथै लिएर यात्रा गर्ने सन्दर्भमा, देशलाई नेतृत्व गर्ने समयमा चाहिँ राजनीति जनतातिर फर्केन, देशतिर फर्केन, विदेशतिर फर्क्यो, हैन, मालिकहरूतिर फर्क्यो, मुठीभर मान्छेहरू फर्क्यो, मुठीभरको स्वार्थमा चाहिँ राज्य डुब्यो, राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुबे। यो पार्टी त्यो पार्टी पनि नभनौँ, आजसम्म जो 18 वर्ष गणतन्त्र आएको बितिसकेको छ, यो एउटा लामो गोलचक्करमा नेपालको राज्य जनतातिर फर्किन सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन। त्यसैले नै आजका थुप्रै समस्याहरू हामीले खेप्नु परिरहेको छ। यो कुरामा हाम्रो पार्टी एकदमै सचेत छ र हाम्रो पहिलो जोड के रहनेवाला छ भने नेपालका सबै प्रगतिशील साथीहरू, मित्र शक्तिहरू, कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू, गणतन्त्रवादीहरू सबैलाई एकताबद्ध गरेर गणतन्त्रलाई, देशलाई, राज्यलाई जनताको राज्यमा बदल्ने, हैन, गणतन्त्रलाई जनताको गणतन्त्रमा बदल्ने हाम्रो चाहना छ। पहिलो कुरा यो। दोस्रो कुरा, नेपाली जनताले आजसम्म पनि हैन आफ्नो जीवनको बारेमा हैन एउटा आशाका साथ सोच्ने अवस्था बनेन। हाम्रो जीवन कस्तो बन्ला, हामी कसरी अगाडि बढौँला भन्ने बारेमा केवल जनताहरूमा ठुला ठुला अकर्मण्यताहरू, आशंकाहरू, अविश्वासहरू एक प्रकारले शङ्कै शङ्का र प्रश्नै प्रश्न जस्तो बनिरहेको छ। खास गरी आउँदै गरेका हाम्रा छोराछोरीहरूको पुस्ता जो छ त्यो चाहिँ आफ्नो देशप्रति र आन्दोलनप्रति आश्वस्त र विश्वस्त बन्न सकेको छैन। हाम्रो सोच के छ भने त्यो प्रश्नको जवाफ एकचोटि दिने गरी नेकपाले मेहनत गर्नुपर्छ। हामीले सम्पूर्ण कुन कुन ठाउँबाट गएर हुन्छ, कुन कुन मोर्चाबाट काम गरेर हुन्छ, सबै मोर्चाबाट नेपालको आउँदै गरेको पुस्तालाई नेपाल हाम्रो देश महान देश हो, हामीले यसरी बुझ्नुपर्छ। नेपाल एउटा महान देश हो। दोस्रो विश्वयुद्धसम्म आउँदा ठुला ठुला साम्राज्यवादी युद्धहरूमा, साम्राज्यवादी अतिक्रमणमा पनि हाम्रो देश चाहिँ कसैको नियन्त्रणमा नगएको एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। उनीहरूले हैन गौडा गौडामा, किल्ला किल्लामा डटेर हाम्रो देशको रक्षा गरेर हाम्रो स्वाधीनतालाई कहिले पनि गुम्न दिएनन्, कमजोर बन्न दिएनन्। त्यसैले हाम्रो देश एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। आज हाम्रो महान देश र हाम्रा महान पुर्खाहरूको इतिहासमाथि थुप्रै प्रश्नहरू उठ्ने स्थिति बनेको छ। त्यसैले हाम्रो जोड के छ भने आउँदै गरेको पुस्तालाई साथमा लिएर फेरि पनि नेपाललाई महान बनाउने, नेपाललाई, नेपाली जनतालाई यो देशमै बसेर यो 21औं शताब्दीमा विश्वमा अरू देशको सामु गौरवका साथ छाती चौडा पारेर शिर उच्च बनाएर हामी नेपाली हौँ र नेपालले पनि यो संसारमा योगदान गर्न सक्छ र आफ्नै पहिचानसहित, आफ्नै विवेकमा, आफ्नै बरकतमा, आफ्नै तागतमा राष्ट्र निर्माण गर्न सक्छ भन्ने एउटा सन्देश दिने हाम्रो चाहिँ चाहना छ। दोस्रो कुरा यो। तेस्रो कुरा, हामी कङ्गाल हुनुपर्ने देशका मान्छेहरू होइनौँ। हामीसँग सबै चिज छ, जो हाम्रो शिवाकोटी कमरेडले पनि राख्नुभयो, हामीसँग सारा चिजहरू छ। स्रोत साधन सम्पन्न भएर पनि भिखारीमा बदल्ने यो देशका शासकहरू, विगतमा सामन्तहरूले आएर आज दलालहरूले नेपाली जनताको खुन पसिना लुटेर चुसेर मोज मस्तीमा उडाएर हामीले पाइ पाइ तिरेको करलाई आफ्नो निजी जीवनको निम्ति उपभोग गरेर उडाएर जसरी जनतालाई कङ्गालतिर धकेलेका छन्, जसरी देशलाई चाहिँ परनिर्भर बनाएका छन्, हामी त्यस्ता मान्छेहरू होइनौँ। हामीले त्यो उदाहरण दिन चाहेका छौँ। नेपालमा एग्रो रेभोल्युसन सुरु भएको छ। नेकपाले हामी गर्छौँ, मान्छेलाई विश्वास थिएन नेकपाले गर्छ कि गर्दैन भन्ने कुरा होइन, मान्छेमा प्रश्न अहिले पनि होला। हामीले कसैलाई देखाउनको लागि मात्रै गरेको पनि होइन, हामीले कुनै प्रचारको लागि मात्रै गरेको होइन, कुनै देखावटी ढोङ पिट्नुको लागि होइन। हामी साँच्चै हेर्नुहोस्, बारुदको बीचबाट जन्मेका मान्छे हामी ढुङ्गामा पनि फुल्न सक्छौँ। हेर्नुहोस्, हामी छहरा पहरामा उभिन सक्छौँ के यो देशलाई हामी चाहिँ उभ्याउन सक्छौँ, हामीसँग त्यो मनोबल छ। त्यसैले हामीले गरेको कुरा के हो भने हामी गर्न सक्छौँ कि सक्दैनौँ। हामीले पार्टीलाई अपिल गऱ्यौँ, नेकपाका नेता र कार्यकर्तालाई हामीले मिटिङहरूबाट, योजनाबाट निर्देशित गऱ्यौँ र हामीले धेरै कुरा होइन, तर आज यो देशमा सबैले मागिरहेको बेलामा खानको लागि पनि होइन भिख थाप्नुपर्ने स्थितिमा नेकपाका र नेता र कार्यकर्ताको घरमा अहिले खानको कुनै समस्या छैन। नेता र कार्यकर्ताहरू कम्तीमा मागेर खानु नपर्ने ठाउँमा हामीले पुर्याएका छौँ। 1.5 वर्षमा, 3 वर्षमा हाम्रो टार्गेट के हो भने पार्टीलाई खानको निम्ति चन्दा माग्नेबाट मुक्त गर्ने हाम्रो अठोट हो। हामी आफैले मेहनत गरेर आज हामीले चाहिँ हेर्नुहोस् है, हामीले खानको लागि, भातको लागि हामी कसैसँग गुहार्नुपर्ने ठाउँमा हामी छैनौँ। यो त एउटा सानो उदाहरण मात्रै हो। भोलि नै हामी काठमाडौँमा एउटा होइन बुढा नीलकण्ठमा हामी सी व्यापार केन्द्र, सी बिजनेस सेन्टर पनि हामी खोल्दैछौँ। त्योमा पत्रकार साथीहरू पनि आउनुहोला, हामी त्यहाँ भनी पनि हालौँ। र हाम्रो यो कुरा हामीले नेकपाको कुरा होइन, हामीले यो कुरा तपाईँहरूलाई सुनाउन देखाउन चाहेको कुरा के हो भने नेपाल भिख मागेर बाँच्नुपर्ने देश होइन, मरुभूमिका देशहरूसँग गएर भिख थापेर बाँच्नुपर्ने देश हाम्रो होइन। हामीसँग जमिन छ, हामीसँग पहाड छ, तराई छ, हिमाल छ, स्रोत साधनहरू छ, सबै चिज छ। त्यसको नेतृत्व गर्ने हुती नभएका नेताहरूलाई देशको जिम्मा लगाउँदाखेरि जनताले धेरै दुःख पायो। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई तोड्ने हाम्रो चाहिँ चाहना छ, हामी तोड्छौँ। एक दिन हाम्रो चाहना के छ भने नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, नेपालले विदेशबाट ऋण मागेर खाने होइन, गरिब देशहरूलाई सहयोग गर्ने देश बनाउने हाम्रो चाहिँ चाहना छ। हामीले यो देशबाट निर्यात गर्न सक्छौँ कि निर्यात गर्न सक्छौँ, हाम्रो कोसिस हुँदैछ। तेस्रो कुरा यो। चौथो कुरा के हो भने नेपालका हरेक व्यवसायीहरूलाई हामीले आश्वस्त पार्न चाहन्छौँ, विश्वस्त पार्न चाहन्छौँ नेपाली जनतालाई। हामीले धेरैतिरबाट लड्यौँ, प्रतिबन्ध पनि हामीले पछिल्लो समयमा झेल्यौँ, 2 वर्ष हामीले प्रतिबन्ध झेल्यौँ, त्यहाँबाट उठेर हामी फेरि फर्केर आएका छौँ। आज पनि हामीमाथि विभिन्न खालका घेराबन्दी र दबावहरू छन्। हामीले नेपाली जनताको मन छामेका छौँ, बन्दुकको मोर्चाबाट पनि हामी लड्यौँ, सबैतिरबाट गऱ्यौँ। र अहिले शिवाकोटीले भन्नुभयो जस्तै नेपालका मध्यम वर्ग, नेपालका बुद्धिजीवीहरू, व्यवसायीहरू, हामीले भनेका छौँ ती मित्र नै हुन्, हाम्रा क्रान्तिका मित्रहरू हुन् तिनीहरू, ती बैरी होइन। नेपालका राष्ट्रिय उद्योगपतिहरू पनि जसले नेपालको उत्पादनमा मद्दत गर्छन् ती राष्ट्रवादीहरू नै हुन्। त्यसैले हाम्रो चाहना के छ भने उहाँहरूको सुझाव अनुसार उहाँहरूले भन्नुभयो एकचोटि हामीलाई पनि भाग लिने क्रान्ति गर्न दिनुहोस्, होइन केवल तपाईँको चाहिँ सेनाले योद्धाहरूले मात्रै लड्ने क्रान्ति होइन, सर्वसाधारण जनताले घरबाटै मिसिएर तपाईँहरूसँग उभिएर क्रान्ति गर्ने एउटा मोर्चा तयार गरिदिनुहोस्, हामी योगदान गर्न तयार छौँ, साथ दिन तयार छौँ भन्ने जो भावना हामीले गाउँमा, सहरमा, व्यवसायीहरूको बिचमा, विभिन्न नागरिकहरूको बिचमा हामीले पायौँ, त्यो अनुसार नै हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, होइन। संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरूभन्दा घुम्दै फिर्दै त्यहीँ आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। देशलाई स्वाधीन बनाउने एजेन्डासहित, नेपाली जनतालाई माथि उठाउने प्रस्तावसहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईहरु सबै व्यवसायी एउटा जोडा आज शिवाकोटीजी यहाँ फेला पर्नुभएछ हैन, सर्वोच्च महासंघको थुप्रै तपाईको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ। हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि हामीलाई सहयोग त चाहिएला, तर हामीलाई खानको लागि कसैको अब चाहिँ हैन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहिँ ऊ पनि चाहिँदैन हामीलाई हैन, दया माया पनि चाहिँदैन, विश्वास चाहिन्छ हामीलाई। एकचोटि नेकपालाई विश्वास गर्नुहोस् हैन। हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि हैन, तपाईँको कसैले पनि हेप्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन हैन, 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ हैन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी। नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैनन्। हामीले आजसम्म के गरेका छौँ र? नेपाली जनतालाई हैन पीडा हुँदाखेरि साथ दिनु बाहेक, नेपाली जनताको दुःखमा साथ दिने बाहेक, नेपाली जनताका दुःख कष्टमा के अरे काँध थाप्ने बाहेक हामीले अरू के गरेका छौँ र? देशलाई बचाउने गरी, देशलाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने बाहेक, सङ्घर्ष गर्ने बाहेक हामी अरू के गरेका छौँ? त्यसैले हामीलाई जनताले विश्वास गर्यो भने 84 अरू को कोले ल्याउने हुन् त्यो छुट्टै कुरा छ, के के छ, तर 84 अग्रगमनको पक्षमा हैन व्यक्त हुन्छ, 84 समाजवादको पक्षमा व्यक्त हुन्छ, स्वाधीनताको पक्षमा व्यक्त हुन्छ। नेपाली जनताले अहिलेसम्म प्राप्त नगरेको जो एउटा स्वतन्त्रता र मुक्तिको जो चाहना छ त्यो प्राप्त गर्नेतिर मत व्यक्त हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यसो भयो भने हामीलाई सिंहदरबार पनि चाहिँदैन। म तपाईँलाई यहाँबाट भन्छु, एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने चाहना नेकपासँग छ। यो कुरा हामी देशभरि चाहिँ भन्न चाहन्छौँ। यो त भर्खर सुरु मात्रै हो, अहिले त हामी पार्टीकै कार्यक्रममा छौँ र हामी देशभरि अपिल गर्ने विचार गरेका छौँ। झापादेखि कञ्चनपुरसम्म पनि हामी जान्छौँ, सबैतिर जान्छौँ र हामी सबैतिरबाट अपिल गर्नेछौँ, नेकपा सबैको मित्र, दलालहरू बाहेक, देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक हैन, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ। यो अभियानमा आज कमरेड विष्णु शिवाकोटीदेखि लिएर हाम्रो विक्रम सापकोटादेखि लिएर जति पनि योद्धा हाम्रा युवा कमरेडहरू चाहिँ सहभागी बन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै अगाडि बढौँ। यो त हाम्रो प्रारम्भिक चरणको कुरा मात्रै हो। हामी सबै पत्रकार साथीलाई भन्न चाहन्छौँ, नेपाललाई हेर्नुहोस्, गरिब भयो सकियो भन्नेतिरबाट मात्रै होइन, नेपाल नयाँ चरणमा प्रवेश गर्दैछ। अब नेपालले चाहिँ आफ्नो काँचुली फेर्ने समय आउँदैछ, हामी गर्छौँ त्यसको नेतृत्व भन्ने एउटा सन्देश दिने पनि हामीसँग चाहना छ। यही कुरा राख्दै फेरि पनि सम्पूर्ण एकताबद्ध हुने हाम्रा क्रान्तिकारी कम्युनिटीलाई स्वागत गर्दै तपाईँहरूलाई भूमिकामा कहीँ पनि समस्या पर्दैन हैन, मजाले हामी काम गर्न सक्छौँ, त्यो पनि हामी क्लियर गरौँला। र आगामी दिनमा फेरि यहाँबाट हामी चाहिँ जाँदैछौँ, देशभरि चाहिँ साथीहरूको चाहिँ आग्रह पनि छ, हामी त्यहाँ पुग्दैछौँ। सयौँजना कम्युनिटीहरू लामबद्ध हुँदै हुनुहुन्छ, कम्युनिस्टहरू मात्रै होइन, उहाँ चाहिँ पहिला राप्रपामा थिए भन्नु नि, अहिले राप्रपामा भइराखेको, सिके राउतमा भइराखेका होइन, उपेन्द्रजीसँग भइराखेका, तराईका पहाडका सबैतिरका अरू कङ्ग्रेसका साथीहरू सबै एकताबद्ध हुने प्रक्रिया सुरु भइसकेको छ। यसमा तपाईँ हामी सबै सहभागी बनौँ भन्दै उहाँहरूलाई भव्य स्वागत गर्दै फेरि पनि सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम गर्न पाएकोमा एकदमै खुसी गौरव व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम।
दलाल पुँजीवाद जसले लामो समयदेखि नेपाली जनतालाई दुःख दिइरहेको छ, लुटिरहेको छ र भन्ने गरिरहेका छन् उनीहरूले, यो देशमा अस्थिरता धेरै पार्टीहरू भएर अस्थिरता भयो, समानुपातिक निर्वाचन प्रणाली भएर अस्थिरता भयो, यो देशमा थ्रेसोल्डकै कारणले अस्थिरता भयो भन्ने गरिन्छ। आज 48 सालदेखि यहाँसम्म आउँदा 64 साल बाहेक हरेक बेला काङ्ग्रेस र एमाले कहिले सरकारमा छ त कहिले प्रतिपक्षमा छ, कहिले पहिलो काङ्ग्रेस हुन्छ त कहिले पहिलो एमाले हुन्छ। नेपालको अस्थिरताको मुख्य स्रोत भनेकै काङ्ग्रेस एमाले हो। यदि यो व्यवस्थाको नाइके यो काङ्ग्रेस एमालेलाई हामीले तह नलाउँदासम्म क्रान्तिकारी जनताको पूर्ण मुक्ति हुनेवाला छैन। हामीले यो बुझिरहेका छौँ। आज हामीलाई एउटा प्रष्ट रूपमा हामीले बुझिरहेको कुरा पनि के हो भन्नुहुन्छ भने, जसरी दलाल पुँजीवादले जुन प्रकारको नेपाली जनतालाई जुन प्रकारको शोषण गरिरहेको छ, आज यो काङ्ग्रेस एमालेकै नेतृत्वकै कारणले गर्दाखेरि देश दिन प्रतिदिन ओह्रालोमा लागिरहेको छ। र यी कुनै पार्टी भरी भएर होइन या समानुपातिक निर्वाचन प्रणालीका कारणले पनि होइन, यो शासक वर्गको असक्षमताका कारणले हो। त्यस कारणले पनि हामीले विकल्पको रूपमा अबको 84मा समाजवादी क्रान्तिको आधार तयार गर्ने गरी यो देशको नेतृत्व कमरेड विप्लवले लिने गरी हामी महाअभियान चलाउँदैछौँ। महाअभियान चलाउँदैछौँ र लाखौँ कर्मचारी, लाखौँ शिक्षकहरू, लाखौँ बुद्धिजीवीहरू, लाखौँ व्यवसायीहरू र हजारौँ लाखौँ इमान्दार नेता कार्यकर्ताहरूलाई हामी अपिल गर्छौँ। हामी कुनै किसिमको एउटा सानो समूह या सानो पार्टी चलाउने उद्देश्यको साथ मात्र पार्टी खोल्न खोजेका होइनौँ। हाम्रो उद्देश्य भनेको समाजवादी क्रान्तिमा अगाडि बढ्ने उद्देश्यको साथ हामीले पार्टी चलाइरहेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ। र हामी यो पनि भन्छौँ, ठिक छ, तपाईँहरूको सक्षमता तपाईँहरूले आँट्नुहुन्छ, हिम्मत कसनुहुन्छ, तपाईँहरूलाई पनि साथ दिन तयार छौँ नि। त तपाईँहरूको आँट, हिम्मत, साहस र तपाईँहरूको लीलामती त देखिहाल्यो नि, नदेखियो हो र? तपाईँहरूको बिहानदेखि बेलुकासम्म सत्ता कसरी टिकाउने, सत्ता कसरी बचाउने, स्वार्थ कसरी लिने, षड्यन्त्र कसरी गर्ने भनेर लागिरहनु भएको छ। आज हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले हामी प्रश्न भन्छौँ, तपाईँहरूले इमान्दारी साथ तपाईँहरूले ठाउँ छोड्नुपर्छ। होइन भने क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी उभारले त्यो तिमीहरूले ओगटेको ठाउँलाई हामी बटारेर पठाउँछौँ। यो प्रष्टै रूपमा हाम्रो प्रष्ट चित्र हो। हामी केवल चुनावमा मात्र भाग लिँदैनौँ, हाम्रो चुनाव त एउटा कार्यनीति हो। हामीले आवश्यकता परेको खण्डमा त्योभन्दा ठुला ठुला आन्दोलनका कार्यक्रमहरू पनि हामी सार्वजनिक गर्छौँ। तर जनताले चाहेको यदि हामी चुनाव मार्फतै यदि जनताले हामीलाई साथ दिन्छ भने हामी चुनावमा पनि तयार छौँ भन्ने हाम्रो पार्टीले लिएको नीति नै हो। र हामी पुँजीवादीहरूले गर्दै आएको चुनावको कार्यनीतिलाई होइन, हामी समाजवादी क्रान्तिलाई केन्द्रबिन्दु बनाएर देश जनता वर्गलाई साँची राखेर हामी अपिल गरेर चुनावमा जाँदैछौँ। र यो चुनाव हाम्रो देश जनता र वर्गको रक्षाको लागि हुन्छ। आज हाम्रो एकता पनि देश जनता र वर्गको रक्षाको लागि हो, क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको लागि हो, क्रान्तिकारी सिद्धान्त विचार र विकासको लागि हो। आज देशव्यापी रूपमा जुन प्रकारको महासचिव कमरेडको उपस्थितिमा जुन प्रकारको उत्साहजनक ढङ्गले बैठक र प्रशिक्षण प्रदेशहरूको भयो र व्यापक रूपमा जुन प्रकारको एउटा ऊर्जा मिलेको छ र हामी यो अब हामी अनियर मार्गमा छौँ। अब हामी एउटा यस्तो स्टेप हामी चाल्दैछौँ, साँच्चीकै यो स्टेप हुनेवाला छ। ध्रुवीकरण पनि र एकता पनि र आन्दोलन पनि र एउटा नयाँ एउटा जो आर्थिक उत्पादनको जो प्रकारको अभियान छ त्यो पनि एउटा छलाङमय ढङ्गले अगाडि बढ्छ। हामी यो अपिल तपाईँहरूको बिचमा पनि हामी गर्न चाहन्छौँ र एउटा जो प्रकारको एकता प्रक्रियामा अथवा ध्रुवीकरण प्रक्रियामा सहभागी हुनुभएको छ, तपाईँहरूले पनि जो प्रकारको एउटा उच्च साहस र हिम्मत गर्नुभएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यहाँ कुनै नयाँ र पुरानाको हिसाबले कुनै विभेद हुँदैन। एउटै कुरा के हो भने जो कोहीले पनि एकतामा आएका र एकतामा आउने जो कोहीले पनि देश जनता र वर्गलाई केन्द्रबिन्दु राख्यो भने कुनै एउटा सानातिना दुर्घटना, सानातिना घटनाले केही हुनेवाला छैन। मुख्य उद्देश्य भनेको क्रान्ति हो, मुख्य उद्देश्य भनेको आन्दोलन हो, मुख्य उद्देश्य भनेको वर्ग हो। यही कुरा यहाँहरूको बिचमा राख्दै म विधान संस्था अभिवादन।
मेरो अनुरोध कमरेड विप्लवजी र उहाँको टिमलाई कि यो नेतृत्वको प्लिज म हात जोडेर बिन्ती गर्छु, यो देशको नेतृत्व लिइदिनुहोस्। हामी 77 जिल्लामा खट्छौँ, हामीलाई पार्टीको आर्थिक सहयोग पनि चाहिँदैन, जे जस्तो अवस्थामा खट्छौँ हामी खट्छौँ, आफ्नो रुखा सुक्खा खाएर। हामीलाई कुनै स्वार्थ पनि छैन। यो देश सकिन लाग्यो, जसले जति गफ हाँके पनि देश खोक्रो भइसक्यो। यो देशलाई बचाउनको लागि प्लिज यो टिमले, विप्लवको नेतृत्वले देशव्यापी काम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यही अभियानलाई के कसरी सहयोग गर्नुपर्छ हामी गर्छौँ। र यातायात व्यवसायमा पार्टीगत राजनीतिकरण छ, मजदुरहरू प्रताडित छन्, 25औं 30औं वर्ष गरेका मजदुरहरूको सुरक्षित भविष्य छैन, व्यवसायहरूको सुरक्षित भविष्य छैन। यो पेसा र व्यवसायतिर पनि यो पार्टीले संरक्षण गरोस् भन्ने चाहना गर्छु। र आज नेतृत्व खोजिरहेको छ, सही व्यक्तिको नेतृत्व खोजिरहेको छ देशले। कमरेडले यदि आफूमा भएको एजेन्डा हामीले थाहा पाएका छौँ, त्यो एजेन्डालाई र कार्यशैलीलाई, क्षमतालाई देशव्यापी रूपमा व्यवहारमा र प्रचार प्रसारमा पुर्याउने हो भने कमरेडको नेतृत्वमा 2/3 मत दिन तयार छ नेपाली जनता। विश्वास गरिदिनुहोस्, कुनै शङ्का छैन।
आज देशको राष्ट्रियता, अखण्डता, स्वाधीनता रक्षाको लागि र नेपाली जनताको आर्थिक र सामाजिक सुरक्षाको लागि नेतृत्व चाहेको छ देशले, सही नेतृत्व चाहेको छ। त्यो सही नेतृत्व यहाँबाट हुन्छ भनेर हामी पनि लागेका छौँ। त्यसैले यो अभियानमा जोडिएका साथीहरू को पहिलादेखि हुनुहुन्थ्यो, को नयाँ आउनुभयो, पक्षपात पनि नहोस्, उसको क्षमता, दक्षता, इमान्दारिता, अठोट, त्याग, बलिदानको मूल्याङ्कन होस्। यहाँ नयाँ र पुरानो भन्ने पनि नहोस्, दक्षता र क्षमताको मूल्याङ्कन होस् भन्ने म आशा राखेको छु। अहिले मैले लामो समय त अब नलिउँ, म आफै पनि अलि व्यस्त नै थिएँ आज। अब यसपछि मैले यातायात व्यवसायहरूकै कामको लागि अर्थ मन्त्रालयमा समय लिएको चाहिँ त्यो त अझ गुज्रिएको। कमरेड विप्लव, म निवेदन गर्छु, हामी मानिसको चोला हो, रहौँला नरहौँला या भोलि छिटै मरौँला, तर पनि हाम्रा सन्तानहरू छन्। नेपाली जनताको मुहार हँसाउन राजनीतिक नेतृत्व लिइदिनु पर्यो र समग्र कम्युनिस्ट हुँ भन्ने पार्टीहरूका सबै अवस्था देखियो, त्यो सबै नेताहरूले कमरेड विप्लवको नेतृत्वमा एकचोटि समाजवादको गन्तव्यमा पुग्न उहाँहरू बिना शर्त बिना स्वार्थ आउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो भन्ने मेरो अनुरोध हो। यिनै कुरा गर्दैछु। म समग्र यातायात व्यवसायी, झापामा सानो चिया बगान छ, 6-7 बिघामा सुपारी बगान छ। म यसो चलचित्रमा पनि लगानी गर्छु, सडक लगायत 3-4वटा चलचित्रको प्रोड्युसर हुँ म। अहिले पनि 3टा चलचित्रको सुटिङको तयारीमा छ। मैले यताउता रोजगार 2-4 जनालाई दिन सकिन्छ भन्ने काममा लगाउन सक्छु। मैले सडक भन्ने फिल्मदेखि लिएर आन्दोलन लगायत 4-5वटा फिल्ममा लगानी गरेको छु। अहिले भर्खर पनि एक्टर भन्ने फिल्म गत हप्ता यहाँ काठमाडौँमा रिलिज भएको छ, त्यो पनि म लगायतको टिमले बनाएको हो। म यातायात व्यवसायी साथीहरूलाई भन्छु, यातायात कर्मी साथीहरूलाई भन्छु, तपाईँहरू छातीभरि विश्वास राखेर अगाडि बढ्नुहोस्। कमरेड विप्लव भनेको हामीले बुझेअनुसार एउटा मुटु नभएको डोजर हुनुहुन्छ उहाँ। जसको मुटु नै छैन उसलाई अगाडिका बाधा व्यवधान पहाड त्यो तपाईँको काँडासँग मतलबै छैन। मुटु नै नभएको डोजर, जसको मुटु नै छैन के डर हुन्छ? केही कुरामा डर हुँदैन। उहाँको द्वन्द्वकालदेखि लिएर अहिलेसम्मको उहाँको व्यवहारहरू हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि साथीहरू पनि देशैभरि सातै प्रदेशका साथीहरूलाई आफ्नो आफ्नो ठाउँबाट समन्वय र सम्पर्क गरिदिनुहोस्, मजदुर साथीहरू, व्यवसाय साथीहरू। र केही दिनमा हामी फागुन र चैतभित्र सातैवटा प्रदेशमा मजदुर र व्यवसायको यातायात क्षेत्रका हामी प्रदेशमूलक भेलाको आयोजना गर्छौँ। समय दिनु भने कमरेड विप्लव र टिमलाई हामी प्रमुख अतिथिको लागि त्यहाँ अनुरोध गर्छौँ र सातै प्रदेशमा हाम्रा भेलाहरू हुन्छ र त्यसपछि हामी राष्ट्रिय भेला काठमाडौँमा गर्छौँ। 7 प्रदेश सकेपछि यो बागमती प्रदेशको भेला चितवनमा हुन्छ र सातै प्रदेशको भेला सकेपछि हामी केन्द्रीय राष्ट्रिय भेला काठमाडौँमा गर्छौँ। र हामी अहिले सार्क वाइज महासङ्घमा पनि छौँ, हाम्रो महासङ्घ मात्रै छ। र इन्टरनेसनल रोड युनियन IRU, जो संयुक्त राष्ट्र सङ्घको एउटा अङ्ग हो, IRU international road union, त्यो पनि त्यसमा पनि हाम्रो महासङ्घ छ। त्यसले गर्दाखेरि हामी सार्कमा र इन्टरनेसनल पनि जोडिएको महासङ्घ हो यो। र यो यहाँ जोडिँदाखेरि यो जोडिएको टिमले पनि गर्व गरोस् र हामीलाई काम गर्ने कुरामा होस्टेमा हैँसा गरिदियोस् म भन्न चाहन्छु। र हाम्रो सङ्गत भएपछि यातायात व्यवसाय र यो मजदुर क्षेत्र धेरै समस्याहरू हुन्छ, त्यो समस्याहरू ल्याइरह्यो भनेर कमरेडले झन्झट नमानिदिनु होला, हामी त ल्याइरहन्छौँ। अब सदनमा कुरो उठाउने हाम्रा सांसदहरू नहोलान् र यो कुरा बुझ्ने अन्य पार्टीका सांसद भए पनि उठाउलान्। धेरै सांसदहरू त राष्ट्रभक्त देशभक्तहरू पनि छन् त्यहाँ, उठाउलान् र आगामी दिनको चुनावपछि हाम्रा सांसदहरू गएपछि उठाउलान्। तर सडक त हाम्रो हो, सडकमा हामी उठाउँछौँ र आदरणीय प्रेसले हाम्रो कुरा उठाइदिनुहुन्छ, किनभने नेपाली व्यवसायी, देशभक्त, राष्ट्रवादी व्यवसायी मजदुरहरूको पक्षको कुरा हुनाले उठाइदिनुहुन्छ भन्ने लाग्छ। यिनै कुराहरू भन्दै म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद विष्णु सिटौलाज्यूलाई धेरै धेरै धन्यवाद।